नेपालकी परराष्ट्र मन्त्री आरजु राणा देउवा अहिले क्यानाडामा रहेकी छिन्। विश्वका महिला विदेश मन्त्रीहरूको बैठकका लागि उनी क्यानाडा पुगेकी हुन्। सो क्रममा राणाले इण्डो–प्यासेफिक रणनीति आईपीएस अन्तर्गत नेपाल क्यानाडा सम्बन्ध अघि बढाउने विषयमा क्यानाडाली समकक्षीसँग छलफल गरेकी छिन्। क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीले नै सामाजिक सञ्जाल एक्स मार्फत यो कुराको जानकारी गराएकी हुन्। विदेश मन्त्री जोलीको निमन्त्रणामा सो सम्मेलनमा भाग लिने क्रममा राणा क्यानाडा पुगेकी हुन्। बैठक सुरु हुनुअघि नेपालकी परराष्ट्र मन्त्री डाक्टर राणासँग आफ्नो भेटवार्ता भएको र त्यस क्रममा इण्डो–प्यासेफिक रणनीति बारे छलफल भएको विदेश मन्त्री जोलीले उल्लेख गरेकी छिन्। महिला विदेश मन्त्रीहरूको बैठक अघि आरजु राणा देउवालाई स्वागत गर्ने अवसर पाए। विदेश मन्त्री जोलीले समकक्षी राणासँगको भेटवार्ताको तस्बिर समेत पोस्ट गर्दै एक्समा लेखेकी छिन्। इण्डो–प्यासेफिक रणनीति र दुई देशका जनताबीचको सम्बन्ध मार्फत कसरी दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउन सकिन्छ भन्ने बारेमा हामीले आफ्ना धारणा आदान प्रदान गरेका छौं। क्यानाडाले विदेश मन्त्री जोलीको सो पोस्टलाई परराष्ट्र मन्त्री डाक्टर राणाले पनि रिपोस्ट गरेकी छिन्। विश्व राजनीतिका सन्दर्भमा क्यानाडा र संयुक्त राज्य अमेरिका निकट देखिन्छन्। शक्ति राष्ट्रहरूको शक्ति संघर्षको केन्द्र बनेको इण्डो–प्यासेफिक क्षेत्र र यस क्षेत्रमा चीनको उदयका सन्दर्भमा दुवै राष्ट्रको धारणा समान छ। दुवै मुलुकले यस क्षेत्रमा चीनको उदयलाई आफ्नो मुख्य चुनौतीका रूपमा लिएका छन्। क्यानाडा सरकारले प्रकाशित गरेको इण्डो–प्यासेफिक स्ट्राटेजी सम्बन्ध एउटा दस्तावेजमा पनि चीनलाई यस क्षेत्रको प्रमुख खतराको रूपमा चित्रित गरिएको छ र अन्य कुराका अलावा सैन्य क्षेत्रमा समेत लगानी गर्ने उल्लेख गरिएको छ। क्यानाडाको इण्डो–प्यासेफिक रणनीति बारे नेपालले आफ्नो कुनै धारणा बनाएको छैन। तर विदेश मन्त्री जोलीको भनाइले चाहिँ नेपालले क्यानाडियन भर्जनको इण्डो–प्यासेफिक रणनीतिलाई समर्थन गरेको छ भन्ने सन्देश दिन्छ। असंलग्न परराष्ट्र नीति अंगीकार गरेको नेपालले कुनै पनि वैश्विक सैनिक गठबन्धनमा सामेल नहुने नीति अख्तियार गर्दै आएको छ। त्यही कारण अमेरिकाले अघि सारेको इण्डो–प्यासेफिक रणनीतिमा सामेल हुन नेपालले अस्वीकार गरेको छ। यसैगरी चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा पनि नेपाल सहभागी भएको छैन। तर अमेरिकी खेमामा रहेको क्यानाडा र अमेरिकासँग मिल्दोजुल्दो इण्डो–प्यासेफिक रणनीति अन्तर्गत नेपाल क्यानाडा सम्बन्धलाई अघि बढाउन परराष्ट्र मन्त्री राणाले सहमति जनाए। यो विषय नेपालमा विवादित बन्ने देखिन्छ। यस्तै टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठकमा शुक्रबार राणाले राजनीतिक तथा अन्य क्षेत्रमा पनि नेतृत्वमा पुग्नु महिलाका लागि धेरै चुनौती रहेको बताएकी छिन्। महिला समानता तथा समावेशी सहभागिताबारे कैयौं कानूनी प्रावधान छन् र यस सम्बन्धी मान्यताहरू पनि विकास भएका छन्, तर पनि महिलालाई नेतृत्वमा पुग्न भने अझै धेरै चुनौती छन्, उनले भनिन्। लैङ्गिक समानता एवं महिला अधिकारका विषयमा नेपाल र नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरूले झन धेरै समस्या झेल्नु परिरहेको तर्क गरिन्। संसारमा महिला वर्गको राजनीतिक, सामाजिक, आर्थिक र कानूनी अवस्थाको विश्लेषण गर्दा हाल संसारमा 11% भन्दा कम राष्ट्र प्रमुख र 10% भन्दा कम सरकार प्रमुख महिला छन्, उनले भनिन्। महिलाहरू रोजगारीको 60% अनौपचारिक अर्थतन्त्रमा केन्द्रित छन् र औसतमा पुरुषभन्दा 3 गुणा बढी समय अवैतनिक सेवा र घरेलु काममा महिला रहेका छन्। राणाले कानूनी अधिकारको उपभोग एवं न्यायमा पहुँचका आधारमा पनि महिला संसारमै पछि परिरहेको बताइन्। महिलाले विश्वव्यापी रूपमा पुरुषले पाएको कानूनी अधिकारको 64% मात्रै अधिकार उपभोग गर्न सकेको अवस्था रहेको उनको भनाइ छ। उनले नेपालमा पूर्ण लैङ्गिक समानता अहिलेसम्म हासिल हुन नसकेको भए पनि महिला सहभागिता बढ्दै जानु सकारात्मक रहेको धारणा राखिन्।